हाई एभ्रिवान, म गुनाहार पोखरेल। मैले आज क्लास 11 सब्जेक्ट म्याथमेटिक्स, बेसिक म्याथमेटिक्सको कम्प्लेक्स नम्बर च्याप्टरको state and prove triangle inequality अथवा ट्रायङ्गल इनइक्वालिटीलाई प्रुभ गर्न गइरहेको छु। ट्रायङ्गल इनइक्वालिटीको स्टेटमेन्ट मैले यहाँ लेखिसकेको छु। If Z and W are the two complex number, prove that this one भने जेड प्लस डब्लुको whole modulus equal to Z A is Z plus डब्लुको whole modulus less than or equal to Z modulus plus W modulus। यो मोडुलसको डेफिनेसन के छ? मोडुलस जेड इक्वल टु जस्तै ए प्लस आइबी छ भने मैले अस्ति जेड मोडुलसको definition A square plus B square हुन्छ भनेर मैले यसको अघिल्लो भिडियोमा गराइसकेको, दिइसकेको छु। आज हामी यसलाई प्रुभ गर्छ। यो प्रुभ गर्दै जाँदा यसका केही प्रपर्टिजहरू पनि म सँगसँगै साइडमा लेख्दै जान्छु, जसले गर्दा कम्प्लेक्स नम्बरका केही प्रपर्टीहरूको लागि पनि ज्ञान होस्। ल, नाउ के छ? जेड प्लस डब्लु स्क्वायरबाट स्टार्ट गर्यो। Z plus W square equal to Z plus W into Z plus W whole conjugate। यसको रिजन पनि मैले साइडमा लेखेँ। Z this square equal to Z into Z conjugate हुन्छ। नेक्स्टमा यसलाई अर भनेर सँगसँगै लेख्दा पनि भयो। Z plus W conjugate square equal to multiply Z into sorry Z plus W, यसलाई के हुन्छ? जेड प्लस डब्लु कन्जुगेट प्लसमा छुट्टा छुट्टै कन्जुगेट लेख्न सेपरेट हुन्छ भन्ने कुरा जानकारी गराएँ। नेक्स्टमा Z plus W conjugate whole square equal to Z Z conjugate plus Z W conjugate plus W Z conjugate plus W W conjugate। मैले नेक्स्ट स्टेपमा Z plus W whole square equal to यसलाई जेड मोडुलस स्क्वायर लास्टको डब्लु मोडुलस स्क्वायर प्लस यो पार्टलाई मैले के गरेँ? Z W conjugate plus Z W conjugate whole conjugate। यसको रिजन दुईवटा रिजन छ। एउटा रिजन के आयो? Z Z conjugate equal to Z modulus square। Next one Z double conjugate equal to Z original Z। Double conjugate गऱ्यो भने ओरिजिनल आउँछ। नेक्स्टमा or Z plus W modulus square equal to Z square plus W modulus square plus अब यसको ठाउँमा मैले के लेख्न पाउँछ? Two real Z Z W। यसको रिजन के छ भने जेड प्लस जेड कन्जुगेटको sum equal to two real Z। के भयो? जेड मैले यहाँ जेड डब्लु प्लस जेड डब्लुको conjugate equal to two real Z W, यहाँ मैले साइडमा प्रपर्टी मेन्सन गरेको छु। अब नेक्स्ट स्टेपमा or Z plus W square is equal to Z square plus sorry modulus square W modulus square plus यसलाई मैले मोडुलस राख्यो भने जेड डब्लु मोडुलस मेन्सन गरेँ भने it is greater than. अब यसको रिजन के छ भने किनकि Z is less than equal to Z modulus। Okay, यो त रियल नम्बर कम्प्लेक्स नम्बर दुवैको लागि it's okay. Next, अब नेक्स्टमा के छ भने रियल यो रियल सरी सरी यो रियल नम्बरमा भएको कारणले यो प्रपर्टी सेटिस्फाई, कुनै रियल नम्बर नम्बरमा मोडुलस लायो भने त्यो अभियस ठुलो हुन्छ। Two real Z equal to जस्तै यहाँ इक्जाम्पल मैले लेखेँ two real Z भन्नु र यो त जेड भने त कम्प्लेक्स नम्बर हो, त्यसको रियल पार्ट मात्र निकाल्यो। अब यहाँ के छ, यो रियल पार्ट जेड डब्लु कन्जुगेटको रियल पार्ट मात्रै भएको कारणले के हो, मोडुलस लिँदा चाहिँ के हो, it is greater. Okay, now next step Z plus W this equal to Z modulus square plus W modulus square plus 2 Z into W conjugate. अब अर्को प्रपर्टी के छ, यो सेपरेट हुन्छ, सेपरेट हुँदा भेल्यु सेम हुन्छ। अब नेक्स्टमा Z plus W modulus square greater than equal to less than equal to Z modulus square plus W modulus square plus 2 Z plus into W, किनकि modulus of conjugate number is equal to modulus of conjugate, जस्तै जेडको मोडुलस र जेडको कन्जुगेटको मोडुलस सेम हुन्छ। यहाँ चाहिँ डब्लुको मोडुलस र डब्लुको मोडुलस र डब्लुको कन्जुगेटको मोडुलस सेम। ओके, अब यसपछि नेक्स्ट मैले यो प्रपर्टी मेटिहालेँ साइडमा। अब नेक्स्ट पार्ट के छ, or Z plus W modulus square greater than यताको पार्टलाई A square plus 2 AB plus B square, Z modulus square Z modulus plus W modulus whole square, both side square छ भने we can write Z plus W greater than Z plus sorry Z modulus plus W modulus, which is required proof of the what triangle inequality for any complex number. एकदम सर्ट स्टेप बाई स्टेप आउँछ। त्यहाँ चार पाँचवटा main property of conjugate number सम्झियो भने you can do easily. अब नाउ दुईवटा प्रपर्टी अफ कम्प्लेक्स नम्बर, सानो प्रपर्टी, यो कहिलेकाहीँ 6 मार्क्समा सोद्धा ट्रायङ्गल इनइक्वालिटीसँग जोडेर सोध्ने गरेको छ। त्यसको लागि यहाँ दुईवटा प्रपर्टी छ। If Z and W are two complex number then prove that this one A and B. यो एउटा प्रुफ, यो दुईवटा प्रुफ छ। त्यो मध्ये फर ए एकदम सर्टकट छ। फर ए को लागि के हुन्छ, मैले यहाँबाट स्टार्ट गरेँ। Now Z minus डब्लुबाट start गरेँ। This one is greater than equal to Z plus W modulus. Sorry, यसलाई सँगसँगै गर्नुभन्दा यसरी गर्दा सजिलो होला। This one is equal to less than or equal to Z modulus plus minus W modulus. यसको रिजन के छ, ट्रायङ्गल इनइक्वालिटी भर्खरै प्रुभ गरेको छ, Z plus W is greater than Z plus W. त्यही प्रपर्टी युज गर्यो। नेक्स्ट स्टेपमा this one equal to this one, this one equal to Z plus W. अब मैले के भनेको छु, minus W modulus equal to W modulus, second property योबाट यो आयो। Therefore we can write Z minus W greater than equal to Z plus W conjugate. यसले चाहिँ यो this one equal to या कसरी गर्यो, यसलाई पहिला ट्रायङ्गल इनइक्वालिटी ल्याएर सेपरेट गर्यो। नेक्स्ट स्टेपमा माइनस डब्लु मोडुलस भन्नु र डब्लु मोडुलस मिन्स सेम। अब now this one equal to यो आयो भने hence which is required proof. अब सिमिलरली नेक्स्ट वान बीको लागि for most important property, be clear on it. यो दुईवटा प्रपर्टी एकदम मोस्ट इम्पोर्टेन्ट छ फर बी। यो प्रुफ गर्नको लागि नाउ मैले जेडबाट स्टार्ट गरेँ। जेडबाट स्टार्ट गरेँ भने जेडको ठाउँमा मैले के लेख्न पाएँ, Z plus W minus W, W W cancel भएर जेड नै आयो। अब नेक्स्ट स्टेपमा मैले के लेख्न सक्छु भने अर्को स्टेपमा यो Z as it is, this one equal to मैले एउटा जेड प्लस डब्लु एक ठाउँ राख्यो, जेड प्लस डब्लु एक ठाउँ राख्यो, प्लस माइनस डब्लु अर्को ठाउँ राखिदियो। यो पनि ट्रायङ्गल इनइक्वालिटी नै लयो, एउटालाई एउटा नम्बर अर्कोलाई अर्को नम्बर सो गऱ्यो भने अब यसको ठाउँमा मैले के लेख्न पाउँछु? ग्रेटर देन इक्वल टु लेख्नु पऱ्यो, किनकि युजिङ ट्रायङ्गल इनइक्वालिटी। अर नेक्स्ट स्टेपमा Z modulus greater less than equal to Z plus W modulus plus यो नेगेटिभ र पोजिटिभको मोडुलस भेल्यु सेम हुन्छ। Or W adding minus W modulus on both side, minus W यता greater than equal to Z plus W modulus. अब हामीलाई प्रुभ गर्नुपर्ने के छ? Therefore we can write Z plus W modulus greater than के sorry greater this one greater than Z minus W modulus, which is required proof. यो दुईटा प्रपर्टी पनि एकदम मोस्ट इम्पोर्टेन्ट, यो दुईटा प्रपर्टी पनि मोस्ट इम्पोर्टेन्ट। कहिलेकाहीँ 2 मार्क्समा प्लस कहिलेकाहीँ 6 मार्क्समा सोद्धा स्टेट एन्ड प्रुफ ट्रायङ्गल इनइक्वालिटीसँग पनि जोडेर सोध्न सक्छ।